नमस्ते सबैलाई, के छ सन्चै आराम हुनुहुन्छ? अनि म एउटा यो मैले पर्फ्युम लिएको बारेमा मैले मेरो कमसेकम 92,000 मान्छेहरूले हेरिसक्नको छ हैन। म यसबारेमा धेरै कमेन्ट्सहरू छन्, तर यो बहिनीको चाहिँ एउटा कमेन्ट्स रहेछ, यो समीक्षा राई भन्ने है। यहाँ बहिनीले मलाई चाहिँ एउटा के कमेन्ट्स गर्नुभएको छ भन्दाखेरि यहाँ माथि हेर्न सक्नुहुन्छ तपाईँले है। दुईजना व्यक्ति राम्री छोरी मान्छे हुनुपर्छ, दाजु फिदा भएर लिएको साँचो हो भनेर चाहिँ कमेन्ट्स गर्नुभएको छ। यसबारेमा उहाँले भन्न खोजेको के हो, यो मान्यता दुईजना व्यक्ति राम्री छोरी मान्छे हुनुपर्छ त्यो ठिक छ, दाजु फिदा भएर लिएको साँचो हो भनेर चाहिँ यो कस्तो टाइपको कमेन्ट्स गर्नुभयो तपाईँले? मलाई यसको बारेमा समझमा आएन। यहाँ पर्फ्युम बेच्ने मान्छेहरू जेन्ट्सहरू थिए, लेडिज थिएनन् होइन। म लेडिजसित लिएको होइन, म जेन्ट्ससँग पर्फ्युम लिएको हो। त्यही जेन्ट्स पनि अब त्यहाँ तुर्की सुर्की कतातिरका थिए, अरबिक थिए, इङ्ग्लिस बोल्थे है। अब अलिअलि हिन्दी पनि जान्दा हुन्थ्यो, मैले अब हिन्दीमा कुरा गरेन तिनीहरूले है। त्यो इङ्ग्लिस बोल्दाखेरि तपाईँको चाहिँ म तिनीसित कुराकानी गर्दाखेरि अनि नेपालीको बारेमा सोद्धाखेरि अब नेपाली यस्तो उस्तो हामीले धेरै मन पराउँछौँ नेपालीलाई, नेपाली चाहिँ अब धेरै राम्रा मान्छेहरू हुन्छन्, हार्टली राम्रा हुन्छन्, तिमीहरूमा बिहा गर्नलाई चाहिँ कतिवटासम्म बिहा गर्न मिल्छ होइन, तिमीहरूले बिहा गर्न सक्छौ, अरू अरू दुलहीहरूलाई पनि गिफ्ट दिन सक्छौ भनेर त्यसरी चाहिँ कुराकानी गरेँ होइन। त्यो कुरा गर्दाखेरि मैले त हाम्रोमा त्यस्तो अलाउड छैन बिहा गर्न, एकजना बाहेक अरू बिहा गर्ने कानुन लाग्छ हाम्रोमा होइन, एकैजनालाई चाहिँ पाल्न गाह्रो हुन्छ भाइ, अरू त्यहाँभन्दा बढी त अप्ठ्यारो विषय हुन्छ, हाम्रोमा त्यस्तो छैन भनेको। त्यो नभई म गिफ्ट दिन्छु भनेर चाहिँ त्यसरी भनेको होइन। तर बहिनीको कमेन्ट्सले यस्तो लाग्यो कि चाहिँ अब केटीहरू भएको ठाउँमा गएर अनि त्यसरी चाहिँ अब फिदा भएर चाहिँ केटीहरूले नै बेचेको जस्तो चाहिँ मलाई कमेन्ट्स लाग्यो समीक्षा बहिनीको होइन। तर बहिनीलाई कमेन्ट्स गरेकोमा धेरै धेरै धन्यवाद। म यो कमेन्ट्सको रिप्लाई अलि लेट भए पनि म दिँदैछु है। अब त्यो चाहिँ समीक्षा बहिनी कोही कन्ट्याक्टमा आउनुहुन्छ, यसको उसमा छ भनेदेखि अर्को मेसेज गर्नु होला मलाई यसबारेमा हजुरले के भन्न खोज्नुभएको। जस्तै म अब चाहिँ तपाईँको चाहिँ यो भनेअनुसार तपाईँको कमेन्ट्सको मैले बुझ्न सकेन यसको बारेमा। या तपाईँले चाहिँ कमेन्ट्स गर्दाखेरि मलाई तपाईँको कमेन्ट्सको माध्यममा यस्तो लाग्छ कि केटाहरूले पर्फ्युम नै केटीहरूले बेच्दै थिए अनि चाहिँ राम्रै भएर बसेर बेच्दै थिए, तिनीको कुराहरूमा तपाईँले चाहिँ कुरो चाहिँ म लैजान्न भन्न सक्नु भएन भन्ने कुरा जस्तो लाग्छ यो कमेन्ट्सबाट। तर म त्यस्तो होइन, तपाईँले एकपल्ट कमेन्ट्स गरिदिनु होला। हस्, धन्यवाद है।